साथीहरू, हाम्रो गाउँको सिटी चाहिँ यही हो है, के गर्नु होइन। र हामीलाई यहाँदेखि 15 मिनट लाग्छ अझै।
ठिक छ।
हेलो हाई नमस्ते सबैजनालाई, मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि म चाहिँ आज गर्दा घुर्नु निस्केको, गाउँदेखि अलिक दुरै जानुपर्ने छ। अनि अहिले चाहिँ म साथीहरू भएकोतिर जाँदैछु। सो साथीहरूले पर्खिराखेको होला, हेर्दै गर्नु होला साथीहरू, हामीहरू कहाँ जान्छौँ के गर्छौँ सब देखाउनेछौँ। अनि साथीहरू एउटा रिक्वेस्ट के, भिडियो हेरेर कस्तो लाग्दैछ प्लिज कमेन्ट गरेर भनिदिनु होला, मेरो मन पनि अलिक खुसी हुन्थ्यो कि। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर मलाई अलिक हौसला दिनु पर्यो क्या। फाइनली साथीहरू हामी गाउँदेखि निस्किसक्यौँ, यो साथीलाई भेटियो, अरू चाहिँ निस्किसकेछ अघि नै, हामी चाहिँ निस्किँदै जाँदैछौँ। साथीहरू हाम्रो चाहिँ गाउँमा यस्तो खालको बाटो छ, यस्तो खालको रास्ता छ। अनि यहाँदेखि हामीलाई रोड पुग्नु चाहिँ होइन कमै पनि 10-15 मिनट लाग्छ। सो हेर्दै गर्नु होला। फाइनली गाइस हामी यही गाउँ पार भएर हामी दोस्रो गाउँ एन्ट्री गरिसकेको छौँ। आधा घन्टा। सो साथीहरू मेरो भोइस चाहिँ अलिक क्लियरली आएको छैन होला होइन, अलिक डिस्टर्ब हुनसक्छ साथीहरू, मिलाएर बुझ्नु होला, मिलाएर हेर्नु होला भन्न चाहन्छु। फाइनली गाइस रोड पाइसकेको छौँ हामीले, भनेको जस्तै रास्ता पाएँ। सो आवाज चाहिँ क्लियर आएको छैन होला गाइस। यहाँको मेला हो। बेगाई जब लागिबो। यो चाहिँ कम्पनी, यहाँ ब्रिज बन्दैछ क्या गाइस, यहाँ ब्रिज बन्दैछ, कम्पनी यहाँ बसेको छ। अब हामीले यहाँनिर एउटा नदी पार हुनुपर्ने हुन्छ। यहाँ चाहिँ सानो बाँसको ब्रिज बनाएको छ, दलाङ बनाएको छ, हामी त्यही ब्रिजदेखि नै पार हुनुपर्ने हुन्छ। अनि यस्तो छ रास्ता। सो साथीहरू यहाँनिर ब्रिजको काम चल्दैछ, चल चल आउँदैछ। सो म चाहिँ यहाँदेखि हिँडेर जानुपर्ने हुन्छ। यो दलाङ चाहिँ ब्रिज चाहिँ बाँसको ब्रिज चाहिँ हिँडेर पार हुनुपर्ने हुन्छ, किनभने डबल नो एन्ट्री भनेको छ नि त, डबल जानु सकिँदैन, सिङ्गल मात्रै। सो साथीहरू दलाङ चाहिँ हेर्नु होला, यस्तो तरिकाले बनाएको छ। दलाङ पार भएर पनि हामीलाई अब लगभग 15-20 मिनट लाग्छ लोकेसनमा पुग्नु चाहिँ। पेट्रोल पम्प आइपुगेको छौँ हामी, बाइकमा तेल अलिकति हाल्नु पऱ्यो।
टक्क बिगाइ भयो अब मोबाइलमा आउँछ।
पुलिसको डरले साथीले मोबाइलमा हेर भन साथीहरू। सो साथीहरू हाम्रो गाउँको सिटी चाहिँ यही हो है, यस्तो लाग्छ तपाईँ। सो हामी चाहिँ हिँडिसकेको थियौँ, मलाई साथीले एकचोटि हिँडाएको थियो नि त पुलिसको डरले। सो अहिले चाहिँ फाइनली साथीसँग फेरि बाइकमा चल चल चल। यो के हो भन्दाखेरि क्रिकेट हेर्नु पो ल्याएको रहेछ गाइस, मलाई घुर्नु जाउँ भनेर क्रिकेट हेर्नु पो ल्याएको रहेछ मेरो पाण्डु साथीले त हो।
ठिक छ।
हान नि हौ, के बोल हान हान नि हौ। ल साथीहरू हामी चाहिँ खेलको आनन्द लिँदै बसिराखेको छौँ। फिल्डिङ टिम चाहिँ हाम्रो पार्टी।